कतिमा किन्नुभयो अङ्कल क्यामेरा? ए, वेब के हो यो?
हेलो। र हाम्रै ठाउँमा पनि यहाँनिर मौलिक खालको प्रस्तुति हामी देख्न सक्छौँ। तपाईँलाई त कस्तो सुहाएको एकजना ममतामयी आमाको प्रतिमा देख्न सकिन्छ। आफ्नो बच्चालाई च्यापेर पछाडि भारी बोकेर उभिराखेको हामी देख्न सक्छौँ। यो चाहिँ नेपाली महिलाको एउटा प्रतिमा हो र नेपाली महिला चाहिँ यति धेरै चाहिँ कष्ट गरेर पनि आफ्नो बच्चालाई साथै राखेर माया गरेर चाहिँ हुर्काइराखेकी हुन्छन्। अनि साँच्चीकै आमाहरू चाहिँ यता हुनुहुन्छ है फेरि। साथीहरू, यो चाहिँ चिन्डो हो र चिन्डोबाट पानी निरन्तर आइराखेको हामी देख्न सक्छौँ र यो चिन्डोबाट आएको पानी पिउन पनि मिल्छ। एकदमै प्राकृतिक रूपमा आएको पानीलाई यो चिन्डो मार्फत चाहिँ यहाँ झारिएको छ र यो पानी चाहिँ पिउन लायकको छ। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। अनि बहिनीहरू यहाँ यो पार्कमा अहिले घुमेर फर्किँदै गर्नुभएको हो? ए बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको? दमकबाट है। ए कस्तो लाग्यो त यो पार्कका बहिनीहरूलाई घुमेर फर्किँदै हुनुहुँदो रहेछ? हेलो सेवा अनि नमस्ते साथीहरू, आज हामी पारिवारिक घुमघामको लागि धरानसम्म जाँदैछौँ र धरानसम्मको यात्रा र धरानमा जे जति ठाउँहरूमा घुमिन्छ ती घुमिएका ठाउँहरू समेटेर म एउटा भिडियो बनाउने छु। साथीहरू, यहाँबाट चाहिँ हाम्रो गाडी जान दिएन। आज शनिबार एकदमै बढी भिड हुने भएकोले गर्दाखेरि गाडी जान चाहिँ निषेध गरियो। त्यही भएर अब यहाँबाट चाहिँ हामी पैदल जाँदैछौँ र आमा बुवा र हिँड्न मुस्किल हुनेहरूलाई चाहिँ हामीले अटोमा पठाइदियौँ र अब हामी भने चाहिँ हिँडेर जाँदैछौँ। साथीहरू, आउने र जानेको घुइँचो छ, घुमेर आउनेहरूको ताँती देख्न सकिन्छ र अहिले चाहिँ हामी भने भर्खर जाँदैछौँ। बाटो ओह्रालो रहेछ, बाटोमा आवतजात गर्न अलिक मुस्किल हुने रहेछ। वृद्ध वृद्धा र अलिकति स्वास्थ्य कमजोर हुनेलाई चाहिँ मुस्किल हुने रहेछ र अटोले चाहिँ राम्रै व्यवसाय गरिराखेको देख्न सकिन्छ। बाटो एकदमै साँघुरो छ र टेम्पूहरू अटोहरू दोहोरो आवतजात गर्नको लागि एकदमै मुस्किल भइराखेको छ। हामी अहिले जलाधार क्षेत्रमा आइपुग्यौँ र अगाडि अग्ला अग्ला पहाडहरू देख्न सकिन्छ। यहाँ अहिले हामी श्रमसंस्कृति पार्क नजिकै आइपुगिसकेका छौँ र यहाँ चाहिँ पार्किङ छ र यो पार्किङ चाहिँ निःशुल्क पार्किङ भनेर यहाँ लेखिएको छ। यो चाहिँ श्रमसंस्कृति पार्क नजिकैको टेम्पू स्टेसन हो
दिनुहुन अनुरोध गर्दछौँ। सबैजनाको
र यहाँ चाहिँ धेरै सङ्ख्यामा टेम्पू देख्न सकिन्छ।
गर्दै आज हामी तपाईँको पार्कमा पनि आइपुगेका छौँ। समाजसेवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोगी हातहरू अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
साथीहरू, अहिले हामी पार्कको नजिकै पुगिसकेका छौँ र यहाँ चाहिँ विभिन्न किसिमका सामग्रीहरू, खेलौनाहरू बेच्न राखिएको छ।
अहिले हामी एसडिएस रक गार्डनमा आइपुगिसकेका छौँ।
70 वर्ष माथिको लाग्दैन के गर्नु अब, देखाउनु भएन।
र अब हामी यहाँ प्रवेशका लागि टिकट काट्न लागिरहेका छौँ।
भन्नुपर्छ है, म यो ग्रुपमा देख्दिनँ, कोही बस्नु मात्रै आएको हुन्छ होइन, कोही सुई सुई जान्छ।
हजुर, त मिलाइदिनुहोस् न अहिले।
आठवटा हो, इन्टु 35, 280 दिनुहोस्। 300, 400, 500, 500, 1000 दिनुभएको होला तपाईँले।
साथीहरू, अहिले हामी टिकट काट्दैछौँ र
280, 300, 400, 500, 500। ल टिकट पनि लानुहोस्, टिकट नफाल्नु होला घुमिन्जेलसम्म है, तपाईँहरूलाई पनि चाहिन्छ ओहोर दोहोर गर्दा।
हामीले टिकट काटिसकेका छौँ। प्रवेशका लागि टिकट खरिद गरिसकेका छौँ। एसडिएस गार्डन प्रवेशका लागि हामीले टिकट खरिद गरिसकेका छौँ। अझै हाम्रो टोलीमा 4-5 जना अन्तै जानु भएको छ, उहाँहरूलाई हामीले पर्खिराखेका छौँ। साथीहरू, यो चाहिँ हाम्रो टोली हो र यो टोलीमा अझै पनि 4-5 जना छुट्नु भएको छ। हामी उहाँहरूलाई पर्खिराखेका छौँ। एसडिएस गार्डनभित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ सचेत धराने समूहले निर्माण गरेको गार्डन हो। SDS garden, SDS rock garden. SDS rock गार्डनको माने चाहिँ सचेत धराने समूह हुन्छ। यहाँ चाहिँ यो रक गार्डन निर्माणका लागि योगदान गर्नुहुने, सहयोग गर्नुहुनेहरूको नावली छ। यो चुरे पहाडको काखमा रहेको यो गार्डन एकदमै सुन्दर छ। ढुङ्गै ढुङ्गा, जताततै ढुङ्गा भएकोले पनि होला यसलाई रक गार्डन भनेर नामाकरण गरिएको। यो एसडिएस गार्डनमा विभिन्न प्रजातिका फुलहरू हामी देख्न सक्छौँ। कतिपय फुलिराखेका छन्, कतिपय फुल्न आँटेका छन्। यहाँ ठुल्ठुला चट्टानहरू पनि देख्न सकिन्छ साथीहरू।
कतिमा किन्नुभयो अङ्कल क्यामेरा? ए वेब के हो यो?
हेलो,
नमस्ते।
3, 4, 5, 6, 7, 8 जना मात्रै। यहाँ बस्नु नि।
आज शनिबार पनि भएकोले गर्दा होला गार्डनमा घुम्न आउनेहरूको एकदमै घुइँचो छ। जताततै घुम्न आउने मानिसहरू हामी देख्न सक्छौँ। जेमीमा के फोटो खिच्दैछौ?
यता जाने अरे भाइ।
र यहाँ चाहिँ एकजना ममतामयी आमाको प्रतिमा देख्न सकिन्छ। आफ्नो बच्चालाई च्यापेर पछाडि भारी बोकेर उभिराखेको हामी देख्न सक्छौँ। यो चाहिँ नेपाली महिलाको एउटा प्रतिमा हो र नेपाली महिला चाहिँ यति धेरै चाहिँ कष्ट गरेर पनि आफ्नो बच्चालाई साथै राखेर माया गरेर चाहिँ हुर्काइराखेकी हुन्छन्। अनि साँच्चीकै आमाहरू चाहिँ यता हुनुहुन्छ है फेरि।
हामी चाहिँ होइन है,
यता चाहिँ नयाँ आमा हो, यता चाहिँ एकदमै परिपक्व आमा हुनुहुन्छ।
पुरानो आमा, परिपक्व आमा।
साथीहरू, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ, जता पनि ढुङ्गा छ। यता फर्को ढुङ्गा, उता फर्को ढुङ्गा, ढुङ्गाहरूकै बिचमा एउटा गार्डन बनाइएको छ र यसको नाम चाहिँ एसडिएस गार्डन राखिएको छ। साथीहरू, यो चाहिँ धराने सचेत समूहले निर्माण गरेको गार्डन हो। साथीहरू, अब यो रक गार्डन घुमिसकेपछि हामी फेरि अर्को गार्डनमा जानेछौँ र अर्को गार्डन चाहिँ भर्खरै निर्माण गरिएको श्रमसंस्कृति पार्क हो र त्यहाँ पनि जानेछौँ अहिले हामी। साथीहरू, यो एसडिएस गार्डनको एउटा आकर्षण यो पनि रहेको छ, ढुङ्गा।
सकिन तपाईँहरूको यो धरान देखिँदो रहेछ क्या यहाँबाट यसरी। अनि त्यहाँ अब निस्किनु न, तपाईँहरूको खिचिसक्यो, खिचिसक्यो हौ।
यस्तै हुन्छ भनेर हातमा छोड्नु भनेको हो नि त।
साथीहरू, यो मैले अघि पनि भनिसकेँ, एसडिएस गार्डनको मुख्य आकर्षण मध्येको यो पनि एउटा हो र साँच्ची नै प्रकृतिको एउटा विछट्टै उपहार हो यो ढुङ्गा र ढुङ्गालाई यहाँ राखिएको छ। हर्क साम्पाङले भन्ने पनि गर्नुहुन्छ, प्रकृति, प्रविधि र संस्कृतिको समायोजनले विकास हुन्छ र त्यो विकास चाहिँ दिगो हुन्छ भनेर भन्नुहुन्छ। र यो कुरालाई हेर्नको लागि यति धेरै मानिसहरू आउनुभएको छ। यो कुरालाई यहाँ घुम्न आउनेहरूले पनि अनुभूत गर्नुभएको होला। साथीहरू, यहाँ अगाडि तिनवटा ढुङ्गाले एउटा ठुलो ढुङ्गालाई अडाइराखेको दृश्य देख्न सकिन्छ अगाडि। र यो दृश्यको अर्थात् यो कुराको अर्थ पनि रहेको छ। हामी देख्न सक्छौँ एउटा ढुङ्गालाई प्रकृति नाम दिएको छ र त्यस्तै गरेर अर्को ढुङ्गालाई नाम दिएको छ प्रविधि भनेर भनिएको छ भने अर्को बाँकी तेस्रो ढुङ्गालाई पनि नाम दिएको छ र यसलाई भनिएको छ संस्कृति। र यी तिनैवटा कुराहरूको समायोजनबाट चाहिँ एउटा सुसंस्कृत रूपमा एउटा विकास निर्माण सम्पन्न भयो भने त्यो चाहिँ दिगो हुन्छ र त्यो चाहिँ मानव जातिको लागि हुन्छ भनेर हर्क साम्पाङले जुन एउटा सोच बनाउनु भयो र यसरी निर्माण गर्नुभएको छ। यो चाहिँ विशिष्ट खालको हामी पाउन सक्छौँ साथीहरू। साथीहरू, यो अगाडिको प्रतिमा मार्फत हर्क साम्पाङले आफ्नो विकासको मोडललाई प्रस्ताउन खोजेका छन् यो प्रतिमा मार्फत। साथीहरू, यहाँ चाहिँ नेपाली महिलाहरूको प्रतिमा निर्माण गरिएको छ र हामी देख्न सक्छौँ दुई नेपाली महिलाहरूको प्रतिमा निर्माण गरेर राखिएको छ। साथीहरू, दिगो विकासको लागि प्रकृति, प्रविधि र संस्कृतिको समायोजनबाट मात्रै सम्भव छ। ल है साथीहरू, आयो आयो नयाँ हर्क साम्पाङ। साथीहरू, अहिले हामी एसडिएस गार्डन घुमिसकेर यहाँ एकछिन विश्राम लिइरहेका छौँ। अब यसपछि हामी श्रम संस्कृति पार्कतर्फ लाग्नेछौँ। अब जाउँ होइन श्रम संस्कृति पार्कतिर?
जाउँ जाउँ जाउँ
जाउँ, ल आउनुहोस्, जाउँ जाउँ। साथीहरू, अहिले हामी बाउछोरा चाहिँ श्रम संस्कृति पार्कतिर लागिरहेका छौँ। उकालो बाटो छ, बुवालाई चाहिँ अलिकति हिँड्न मुस्किल मुस्किल भइराखेको छ। तैपनि आरा धरान हेर्नको लागि चाहिँ बुवा एकदमै उत्साहित भएर हिँडिराख्नु भएको छ। साथीहरू, पार्कतिर जाने क्रममा यहाँ हामी दुईजना भाइहरूलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ सारङ्गी बजाएर बसिराख्नु भएको छ। कति मजाले सारङ्गी बजाएर गीत गाइराख्नु भएको छ, सारङ्गीको धुन बजाएर बसिराख्नु भएको छ। हामी विभिन्न ठाउँमा स्ट्रिट पर्फर्मेन्स गरिराखेको देख्न सक्छौँ युरोपियन देशहरूमा, र हाम्रै ठाउँमा पनि यहाँनिर मौलिक खालको प्रस्तुति हामी देख्न सक्छौँ। साथीहरू, अब हामी फेरि अगाडि बढ्दैछौँ। कतिपय घुम्न आउनेहरू फर्किराखेको हामी देख्न सक्छौँ। निकै ठुलो सङ्ख्यामा देख्न सकिन्छ, उहाँहरू फर्केर आउँदै हुनुहुन्छ। र हामी भने चाहिँ भर्खरै जाँदैछौँ श्रम संस्कृति पार्कतर्फ।
किन काटेको तल चाहिँ? मैले काटेको के छ त नि मलाई?
अब
त्यो टिकट देखाउने, अरू काट्नुपर्छ भन्छ कि के भन्छ?
एसडिएस रक गार्डनमा हामीले टिकट काटेर प्रवेश गऱ्यौँ, घुम्यौँ, विभिन्न कुराहरू अवलोकन गऱ्यौँ। अब हामी अहिले भने चाहिँ श्रम संस्कृति पार्कमा आइपुगिसकेका छौँ र यहाँ पनि हामी टिकट खरिद गर्नेछौँ प्रवेशका लागि। र यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार हो। र प्रवेशका लागि टिकट घर चाहिँ यहाँ छ। र श्रम संस्कृति पार्क प्रवेशका लागि 20 रुपियाँ प्रति व्यक्ति शुल्क रहेको छ। र यहाँ चाहिँ एकदमै निरन्तर पानी आइरहने धारा छ, एकदमै तिर्खा लागेको छ। यसरी कल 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 बगिराखेको पानी पिउन पाउँदा कति मजा आउँछ।
मनै आनन्द आउँछ। चिसो पानी नि नफ्याँक्नु ल गिलास, म यहाँ लगिदिन्छु पार्कमा। मिठो रहेछ पानी।
एसडिएस गार्डन र श्रम संस्कृति पार्क चाहिँ यो पहाडको खोँचमा रहेछ र यहाँ आइपुग्दाखेरि चाहिँ हामी थकित भएका छौँ। एकदमै उकालो बाटो रहेछ। उक्लदा उक्लदा बल्ल बल्ल यहाँ हामी आइपुगेका छौँ र यहाँ सबैजना अहिले विश्राम गरेर बसिरहनु भएछ। हामी श्रम संस्कृति पार्कभित्र प्रवेश गर्दैछौँ र हाम्रो टोली चाहिँ यहाँ आइसकेको छ। अब हामी सबैजना पार्कभित्र प्रवेश गर्नेछौँ। उकालो बाटो भएकोले गर्दाखेरि आमा बुवाहरूलाई चाहिँ एकदमै मुस्किल भएको छ यहाँसम्म आइपुग्न। हामीले टिकट काटिसकेका छौँ र अहिले हामी श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेका छौँ र यो चाहिँ हर्क साम्पाङको श्रम अभियानबाट निर्माण गरिएको, श्रमदानबाट निर्माण गरिएको एउटा विशिष्ट खालको पार्क हो। र यहाँ छिर्ने बित्तिकै हामी विभिन्न खालको संस्कृतिहरू झल्किने कुराहरू हामी देख्न सक्छौँ। यहाँनिर सिलाम साक्माको एउटा स्वरूप बनाइएको छ र यसको साथै एउटा हामी च्याब्रुङ पनि देख्न सक्छौँ र यो चाहिँ लिम्बू संस्कृतिसँग सम्बन्धित छ च्याब्रुङ र सिलाम साक्मा। त्यस्तै गरेर हलो जुवासहित उभिरहेको किसानको प्रतिमालाई देख्न सक्छौँ र यी समग्र कुराहरूले नेपाललाई उजागर गरिरहेको, नेपाललाई झल्काइरहेको हामीलाई अनुभूति हुन्छ। यहाँनिर मोबाइल चार्जिङ पोइन्ट पनि राखेको हामी पाउन सक्छौँ। यो चाहिँ एकदमै गजबको कुरा हो र हाम्रो मोबाइलको चार्ज सकिएमा, कुनै पनि डिभाइसको चार्ज सकिएमा हामीले यहाँ चार्ज गर्न सक्छौँ।
यहाँ चाहिँ राम्रो राम्रो छ, परम्परा चाहिँ देखाएको छ ल।
र पछाडि हामी देख्न सक्छौँ ढाकर बोकिरहेको मानिसको प्रतिमूर्ति छ र यो धरान चाहिँ पहिले पहाडबाट मानिसहरू नुन बोक्नको लागि यसरी यहाँ धरानमा झर्ने गर्थे अरे र यस्तो जुन ढाकर भनिन्छ यो पछाडि बोकिराखेको चाहिँ यसमा चाहिँ ढाकरमा चाहिँ नुन बोकेर पहाडसम्म पुर्याउने, बोकेरै पुर्याउने गर्थे अरे। त्यो इतिहासलाई झल्काउनको लागि यो प्रतिमा बनाइएको छ। अनि यो छेउछेउमा चाहिँ रेस्ट प्लेस बनाइएको छ। अलिकति उकालो ठाउँ, अप्ठ्यारो ठाउँ भएकोले गर्दा थकान लागेको बेला विश्राम लिनको लागि यसरी विश्राम स्थल निर्माण गरिएको छ। साथीहरू, यो विश्राम स्थल पनि विशिष्ट खालको छ। यसको छाना चाहिँ बाँसले छाएको जस्तो बनाइएको छ। वास्तवमा यो चाहिँ बाँस चाहिँ होइन र पनि बाँसले छाइएको जस्तो बनाइएको छ। एउटा मौलिक खालको छ। यहाँ निर्माण गरिएको संरचनाहरू चाहिँ वास्तवमै विशिष्ट खालको छ। ढुङ्गाहरूलाई यसरी चाङ लगाएर बनाइएको छ। कति राम्रो छ, यो विशिष्ट खालको छ। हामीले विभिन्न मिडियामा देख्ने गर्थ्यौँ यो श्रम संस्कृति पार्कलाई। यहाँ स्वयं आएर यसरी घुम्दाखेरि चाहिँ अझै हामी रोमाञ्चित भएका छौँ, रमाइलो लागेको छ। मम्मी, तपाईँलाई त कस्तो सुहाएको रातो पुतली जस्तो देखिराखेको छ।
हजुर,
यो पुतलीको रङ र तपाईँको यो कपडाको रङ कस्तो मिलेको। साँच्ची नै तपाईँ त पुतली जस्तै देखिनु भएको छ।
thank you, thank you.
साथीहरू, यहाँ चाहिँ हामी विश्रामका लागि निर्माण गरिएको ठाउँहरू देख्न सक्छौँ। कति मजाले बनाइएको छ, सुन्दर खालका विश्राम स्थलहरू छन् यहाँ। र यो विश्राम स्थलको बीचमा चाहिँ एउटा यस्तो खालको प्रतिमा निर्माण गरिएको छ। वास्तवमै यो प्रतिमालाई देख्दाखेरि चाहिँ यो श्रम चौतारी हो जस्तो लाग्छ र श्रम संस्कृति झल्काउने खालको यो चौतारी निर्माण गरिएको छ। र यो चौतारीमा चाहिँ श्रमका लागि आवश्यक औजारहरू यहाँ राखिएको छ र त्यसैको बीचमा चाहिँ नेपालको झन्डा फहराइएको छ। र यो श्रम चौतारीले प्रष्टसँग के बोलिराखेको छ भने यसरी चाहिँ श्रमलाई अगाडि बढाउने हो भने चाहिँ हाम्रो देशको झन्डा एकदमै राम्रोसँग फहराउनेछ। यसको मतलब हो हाम्रो देश छिट्टै नै द्रुत गतिमा विकासको बाटोमा अगाडि बढ्नेछ भन्न खोजिएको हो। श्रम संस्कृतिको विकासले नै देशको विकास हुन सक्छ। श्रम संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने जुन मेयर हर्क साम्पाङको विचार छ त्यसैलाई नै हर्कवाद भनेर अहिले भन्ने गरिन्छ। साथीहरू, अब हामी फेरि अगाडि बढ्दैछौँ। यो श्रम संस्कृति पार्क अवलोकन गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। श्रम संस्कृति पार्कको अवलोकन गर्दै गर्दा यहाँ एउटा बोर्डको नजिकै आइपुगेका छौँ र यहाँ यो बोर्डमा चाहिँ मेयर हर्क साम्पाङको तस्बिर सहित केही कुराहरू लेखिएको छ। म यसलाई वाचन गर्न गइरहेको छु। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। यो महत्त्वपूर्ण बाणी यहाँनिर यो बोर्डमा राखिएको छ। वास्तवमै यो गहन कुरा छ। यो पार्कमा हामीले विभिन्न ठाउँमा ठाउँ ठाउँमा हर्क साम्पाङको प्रतिमा पनि देख्न सक्छौँ, तस्बिर देख्न सक्छौँ र उहाँकै परिकल्पनाबाट यो निर्माण गरिएकोले गर्दाखेरि उहाँको प्रतिमा, उहाँको तस्बिर जहीँ तहीँ देख्न सक्छौँ हामी साथीहरू। बुवा नमस्कार।
नमस्कार।
ए, कहाँबाट आउनुभयो हजुर?
म यहाँ 13बाट।
ए, यहीँ नजिकैबाट आउनुभयो। ए, नजिकै हुनुहुँदो रहेछ।
तपाईँहरूको तल कहाँ पो?
हामी त निकै टाढाबाट, झापाबाट आयौँ, भद्रपुरबाट।
झापा कहाँनिर तपाईँ?
भद्रपुर हजुर।
भद्रपुर।
हजुर हजुर।
ए तल्लो रहेछ त। थुप्रै आउनुभएको छ?
धेरैजना आएको छौँ, 20 जना आएको छौँ।
ए 20 जना।
हजुर हजुर। साथीहरू, अहिले हामी यो गोर्खा पथ हुँदै यहाँ गोर्खालाई चाहिँ झल्काउने विभिन्न खालका प्रतिमाहरू देख्न सक्छौँ। यहाँनिर अगाडि नै एउटा प्रतिमा छ र यो प्रतिमाले चाहिँ गोर्खालाई झल्काइराखेको छ, उजागर गरिराखेको हामी देख्न सक्छौँ।
यो त साह्रो राम्रो बनाएको छ।
अहिले म यो श्रम संस्कृति पार्कै नजिकै रहेको गोर्खा चौतारीमा आइसकेको छु। यो भर्खरै उद्घाटन भएको गोर्खा चौतारी हो।
यो गोर्खा चौतारी भूतपूर्व इन्डियन लाहुरेहरू, सिङ्गापुर पुलिस र ब्रिटिस भूतपूर्व लाहुरेहरूको योगदानबाट निर्माण गरिएको गोर्खा चौतारी हो। यो पनि एकदमै विशिष्ट खालको छ। यसको जुन बनावट छ एकदमै विशिष्ट खालको छ, एकदमै सुन्दर छ साथीहरू। गोर्खाहरू विश्वभरि नै आफ्नो वीरताले चिनिनुहुन्छ र गोर्खाहरूको वीरताले नेपाल चिनिएको छ। र यो जुन गोर्खा चौतारी यहाँ निर्माण गरिएको छ र त्यही गोर्खालीहरूको वीरतालाई हामी सम्झन्छौँ यो चौतारीमा आइपुग्दाखेरि साथीहरू। साथीहरू, अहिले म यो गोर्खा चौतारीबाट फेरि बाहिर निस्किसकेको छु र अहिले चाहिँ म यो आरा धरान भएको ठाउँतिर गइरहेको छु। साथीहरू, यो जुन पार्क छ, एसडी गार्डन, श्रमसंस्कृति पार्क, यी पार्कहरू धरानको परिचय बन्न सफल भएको छ। मानिसहरू यो पार्क हेर्नकै लागि भनेर टाढा टाढाबाट आउने गरेका छन् र अहिले भने चाहिँ म आरा धरान भएको ठाउँमा आइपुगिसकेको छु। साथीहरू, यो चाहिँ आरा धरान हो। साथीहरू, यो जुन धरान छ, यो धरानको नाम चाहिँ यही आरा धरानबाटै रहन गएको भन्ने भनाइ छ। यो आरा धरानले चाहिँ धरानकै इतिहासलाई बोकेको छ। र यो जुन काठ छ, यो मुढा छ, यो मुढालाई चाहिँ त्यहाँ अड्याएर चिर्नको लागि जुन संरचना बनाइएको छ, यो संरचना नै आरा धरान हो। र यो काठलाई चिर्नको लागि एउटा साधनको प्रयोग गरिएको छ र त्यो चाहिँ आरा हो। र त्यो आरालाई चाहिँ तलमाथि गरेर ठेल्दाखेरि चाहिँ त्यो काठलाई चिर्न सकिन्छ र त्यही देखाउन खोजिएको छ यहाँनिर। पहिला पहिला काठको घर बनाउने गरिन्थ्यो र त्यो काठको घर बनाउनको लागि चाहिँ आवश्यक परेको काठ यसरी नै आरा धरानमा चिरेर उपलब्ध हुन्थ्यो। र अहिले भने चाहिँ काठको घर त्यति बन्ने गरेको पाइँदैन। अहिले चाहिँ इँटा सिमेन्टको प्रयोग गरेर घर बनाइने गरिन्छ। त्यसो भएर अहिले यसरी यो आरा धरान र यसरी काठ चिर्ने जुन तरिका थियो, एउटा विधि थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै हराउँदै गएको छ। र यो आरा धरानले त्यसलाई पनि अहिले प्रष्टसँग, त्यो इतिहासलाई पनि प्रष्टसँग झल्काइराखेको हामी देख्न सक्छौँ साथीहरू। साथीहरू, यो श्रमसंस्कृति पार्कमा निर्माण गरिएका विभिन्न खालका संरचनाहरू छन्। यी अधिकांश संरचनाहरू चाहिँ कलाकार रोजन राईले निर्माण गरेका हुन्। एकदमै उनी प्रख्यात कलाकार हुनुहुन्छ र उहाँले निर्माण गरेको संरचनाहरू हामी यहाँ देख्न सक्छौँ साथीहरू। यो चिन्डो हो र यो चिन्डोबाट निरन्तर झरिरहेको पानी पिउन सकिन्छ र पिउन लायकको छ। र यो पानी चाहिँ प्राकृतिक रूपमा माथिबाट आएको, पहाडबाट आएको पानीलाई यो चिन्डो मार्फत झारिएको छ र यो एकदमै पिउन लायकको पानी छ। श्रमदानबाटै ल्याइएको पानी पाइपबाट बाहिर निस्केर कलकल कलकल बगिरहेको हामी देख्न सक्छौँ यहाँ। श्रम संस्कृति पार्कमा भएको आरा धरान, गोर्खा चौतारी सबै अवलोकन गरेर अब हामी फर्कन लागेका छौँ। साँझ पनि परिसकेको छ अहिले। मम्मी, कस्तो रहेछ त यो घुम्ने ठाउँ?
अति नै।
राम्रो लाग्यो?
अहिले यो नेपालमा यस्तोमा घुमेको छुइनँ, यति राम्रो यो के अरे।
यतिको राम्रो कहीँ बनेको छैन। तपाईँ आज थाक्नु भएन होला जस्तो लाग्यो मलाई।
अँ म त के
यति उकालो ओह्रालो चढ्दा पनि थाक्नु भएन नि?
मलाई कति शान्ति पो भयो, किन भन्नु न यो सिन देखेर।
ए ए
आमामामामा, तर जुत्ताले नै उयो गऱ्यो।
यता माथि चाहिँ मौनता क्षेत्र छ। अब हामी चाहिँ उता अहिले जान सक्दैनौँ, साँझ परिसकेको छ। अब आगामी दिनमा फेरि यहाँ घुम्ने त्यस्तो अवसर मिलेछ भने हामी त्यता पनि जानेछौँ। र अब यो पार्कलाई यहाँ भएको संरचनाहरू फेरि सरसर्ती हेर्दै अब हामी फर्किँदैछौँ।
धन्यवाद हजुरहरूलाई, फेरि पनि आउँदै गर्नुहोला।
हुन्छ नि बहिनी, हवस्।
हस् हुन्छ।
श्रम संस्कृति पार्कको अवलोकन गरेर अब हामी फर्किँदैछौँ।
नानीहरू गइसक्यो अगाडि।
अनि भाइ विशेष के कस्तो रह्यो आजको घुमघाम?
आजको घुमघाम विशेष गरी अब फ्यामिलीसँग होइन, एकदम राम्रै जमघट थियो। दाइसँग पनि भेट नभएको I think 4 वर्ष जस्तो भएको थियो होला होइन।
हो,
अनि आज विशेष गरी अब यो के पो अरे तपाईँको धरानमा श्रम संस्कृति पार्क, यो आरा धरान आज घुम्दा चाहिँ निकै रमाइलो फिल भएको छ होइन। यतिमै कट गरौँ।
कस्तो लाग्यो भाइ यो जुन पार्कको निर्माण गरिएको छ नि, यो त विशिष्ट खालको छ नि होइन?
हजुर
पार्क, यो खालको पार्क हामी अन्यत्र देख्न सक्दैनौँ नि, त्यस्तो खालको विशिष्ट खालको छ होइन?
हजुर, मैले यो पार्कहरूको निर्माण हुँदा चाहिँ अघिदेखि नै यो एकदम यो के पऱ्यो यो निर्माण प्रक्रियाहरू भयो होइन, सबै एकदम फलोअप गरिरहेको थिएँ। अनि मलाई चाहिँ यो एकदम विशेष लागेर आउँछ क्या, किनभने यो निर्माण चाहिँ अब श्रमदाताहरूले श्रमदान गरेर होइन भएको हो नि त।
हो हो हो
त्यही पनि कस्तो हुन्छ भने अब श्रमदाताहरूले चाहिँ श्रमदान गरिराख्दाखेरि होइन नेपालको अथवा विश्वको धेरै पार्टहरूमा चाहिँ किन भएन होइन, तर धरान नै किन भन्ने पनि छ क्या।
हो हो हो
त्यो हिसाबले पनि मलाई चाहिँ एकदम विशिष्ट ठाउँ लाग्छ। अनि सम्पूर्ण नेपालीले चाहिँ यो कुरालाई अलिकति आत्मसात पनि गर्नुपर्छ भन्ने लागेको छ।
हो हो। त्यसमाथि अब हाम्रो पारिवारिक घुमघाम होइन, अनि विशिष्ट ठाउँ गन्तव्य, एकदमै आजको हाम्रो घुमघाम अविस्मरणीय नै रह्यो होइन भाइ?
हजुर, आजको घुमाइलाई चाहिँ एकदम अविस्मरणीय रूपमै लिनुपर्छ। एकदम खुसी लागिरहेछ।
Thank you भाइ।
Thank you.
साथीहरू, अब हामी फर्किनको लागि तर्खर गरिराखेका छौँ र अहिले यो पुल भएको ठाउँमा आइपुगिसकेका छौँ।
यो छङछङ गरेर बग्ने खोला छ। अहिले एकदमै पानी कम्ती छ र यो खोलाको छेउछाउमै बनेको पार्कहरू एसटी गार्डन र यता श्रमशक्ति पार्क अवलोकन गरेर हामी फर्किँदैछौँ साथीहरू। अहिले छोटो परिचय दिनु न बहिनीको।
मेरो नाम निम्सा थेबे।
ए बहिनीको चाहिँ?
मेरो नाम न्यारा थेबे।
ए अनि बहिनीहरू यहाँ यो पार्कमा अहिले घुमेर फर्किँदै गर्नुभएको हो?
हजुर।
ए बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी दमक झापा।
दमकबाट है। ए कस्तो लाग्यो त यो पार्कका बहिनीहरूलाई घुमेर फर्किँदै हुनुहुँदो रहेछ?
एकदम रमाइलो लाग्यो, एकदम एकदम राम्रो छ, एकदम एकदम रहेछ, फ्रेन्डली इन्भाइरोमेन्ट।
ए ए अनि यो पार्कको चाहिँ कुन कुरा चाहिँ धेरै राम्रो लाग्यो बहिनीहरूलाई?
विकेन्डमा पुरै जाने लायक छ फ्यामिलीसँग।
यहाँ चाहिँ एसटी गार्डन छ होइन, उतापट्टि श्रमसंस्कृति पार्क छ।
नेचर टाइप छ, नेचर टाइप। हजुर।
श्रम संस्कृति पार्कमा चाहिँ त्यहाँनिर आरा धरान, गोर्खा चौतारी रह्यो होइन, यस्ता विशिष्ट ठाउँहरू छन् नि त। तीमध्ये चाहिँ कुन ठाउँ सबैभन्दा राम्रो लाग्यो बहिनीलाई?
यो पार्क मेन एकदम राम्रो लाग्यो।
एसटी गार्डन। उता आरा धरानहरू पनि राम्रो छ है।
राम्रै छ, राम्रो छ, पर हामीलाई चाहिँ यो राम्रो लाग्यो।
ए thank you बहिनी।
Thank you.
बिचो अहिले हामी पार्क घुमघाम गरेर फर्किँदैछौँ। साँझ पनि पर्न लागिसकेको छ। अहिले हामी यो पार्क श्रम संस्कृति पार्कको अवलोकन गरेर फर्किँदैछौँ र यो फर्किने क्रममा यहाँ एउटा सानो स्टोर पनि देख्न सक्छौँ हामी, माया धराने बेसार कोसेली घर। र सबैजनाले, सम्भवतः सबैजनाले सुन्नु पनि भएको होला, थाहा पनि पाउनु भएको होला माया धराने बेसार। र यहाँ चाहिँ माया धराने बेसार
400 रुपियाँ प्याकेटको।
बिक्रीको लागि राख्नुभएको रहेछ र हामी पनि यो माया धराने बेसार अहिले किन्न लागिरहेको छौँ। र यो प्याकेटको कति हो भाइ?
400 रुपियाँ दाइ,
400 रुपियाँ हो। कति छ यसमा वेट?
आधी केजी।
आधी केजी, 500 ग्राम। ए
400 रुपियाँ दिदी।
400 रुपियाँ अरे आधी केजी।
दुइटा दिदी।
हुन्छ भाइ, धन्यवाद धन्यवाद। हवस्, हामीले पनि एक पोका किनेर लगेका छौँ। हामीले धरान नगरपालिकाले नै उत्पादन गरेको आफ्नै उत्पादन माया धराने बेसार खरिद गरिसकेका छौँ र अब यो बेसार हामी घरमा लगेर यसलाई प्रयोग गर्नेछौँ र यसको स्वाद के कस्तो छ हामी पनि ट्राई गर्नेछौँ साथीहरू। र यो माया धराने बेसार कसैले खोजिराख्नु भएको छ भने चाहिँ यहाँ दिएको सम्पर्कमा फोन नम्बरमा फोन गरेर पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अहिले हामीले सिस्नो पनि किनिसकेका छौँ र फेरि अर्को यहाँनिर साग देख्यौँ हामीले, यो सिम साग हो र यो सिम साग चाहिँ एकदमै पोसिलो स्वादिलो हुन्छ र यो सिम साग पनि हामीले खरिद गर्न गइरहेका छौँ।
दुईवटा दिनु ल,
यो सिम साग चाहिँ कसरी हो मुठाको भाइ? 100 रुपियाँ हो।
दुईवटा दिनु ल,
हुन्छ, हामीलाई 2 मुठा दिनुहोस् न। साथीहरू, हामीले यो सिम साग पनि 2 मुठा अहिले खरिद गर्दैछौँ।
एउटैमा हालिदिनुहोस् ल।
सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले
एकदमै राम्रो हुन्छ यो सिम साग, स्वादिलो हुन्छ र एकदमै ताजा छ यो सिम साग, त्यही भएर हामीले 2 मुठा नै किनेका छौँ।
किनेर ल्याउनु हो कि आफ्नै हो? अघि किने नि उता बहिनीकोमा, आधी आधी किनिदिएको ल, झोलामै अटेन हौ।
टाढाबाट तपाईँहरूलाई सम्झिएर आएका छौँ र यो पार्कमा घुम्न रमाइलो
हुन्छ भाइ, धन्यवाद भाइ, धन्यवाद। साथीहरू, अहिले हामी फर्कँदा चाहिँ अटोमा फर्किँदैछौँ। उकालो बाटो छ, त्यसो भएकोले गर्दा अहिले हामी अटोमा फर्किँदैछौँ। उकालो ओह्रालो हिँड्न चाहिँ निकै गाह्रो हुनसक्छ भनेर हामी अहिले अटोमा जाँदैछौँ। बिहान चाहिँ हामीलाई एकदमै ऊर्जा थियो पार्कतिर आउनको लागि, अहिले चाहिँ हामीलाई एकदमै थकान भइसकेको छ, हिँड्न मुस्किल हुने भएकोले गर्दाखेरि अहिले हामी अटोमा जाँदैछौँ। पार्कको घुमघाम गरेर फर्केर आइसकेका छौँ र अब हाम्रो वाहन यहीँनिर छ र हाम्रो वाहनमा चढेर हामी फर्किनेछौँ। श्रम संस्कृति पार्कको घुमघाम गरेर यहाँ आइसकेका छौँ र यो चाहिँ फुस्रे हो। यहाँ अगाडि चाहिँ सैनिक आवासीय महाविद्यालय छ र यसैको नजिकै यहाँनिर अर्को पब्लिक स्कुल पनि रहेछ, श्री पब्लिक माध्यमिक विद्यालय फुस्रे। यहाँ यो फुस्रे एरियामा एउटा ठुलो घुमाउरो चौतारो रहेछ र यो चौतारोमा विश्राम गरेर बसिरहेका छौँ अहिले। बुवा, आज हामी श्रमसंस्कृति पार्क घुमेर आयौँ। बुवालाई के कस्तो अनुभूति भयो त त्यो पार्क घुमिसकेपछि?
रमाइलो रमाइलो ऐतिहासिक पार्क रहेछ।
के कुरा चाहिँ रमाइलो लाग्यो बुवालाई त्यहाँको?
परम्परा झल्किएको रहेछ नि।
परम्परा झल्किएको रहेछ। आरा धरान, उता गोर्खा चौतारी होइन, यस्तै कुराहरू चाहिँ निकै घतलाग्दो रमाइलो रहेछ है।
रमणीय रहेछ।
त्यसो भने आजको घुमघाम रमाइलो नै रह्यो।
राम्रो भयो।
ल ल, धन्यवाद बुवा।
ल धन्यवाद।
मेरो अहिले हामी धरानबाट फर्किने क्रममा अहिले बिर्तामोड आइपुगिसकेका छौँ र अहिले चाहिँ हामी बिर्तामोडको यो होटल ग्रान्ड पेसिफिकमा आइपुगेका छौँ र यो hotel grand Pacific restaurant and बारमा खाना खाएर हामी फेरि घरतर्फ लाग्नेछौँ। हामीले बाटोमा आउँदा आउँदै खानाको अर्डर गरिसकेका थियौँ र सम्भवतः खाना तयार भइसकेको होला। खानाको पर्खाइमा छौँ। अहिले हामी खाना खाँदैछौँ।
त्यसो भए के गर्नुपर्छ भने।
अहिले हामी होटलबाट बाहिर निस्किँदैछौँ र अब हामी घरतर्फ लाग्नेछौँ। रात परिसकेको छ, रातको 8 बजिसकेको छ अहिले। अब हामी डाइरेक्ट घरसम्म जानेछौँ। हाम्रो बिचमा कुनै पनि विश्राम पनि हुने छैन। साथीहरू, अहिले हामी श्रमसंस्कृति पार्क घुमघाम गरेर घरतर्फ लाग्दैछौँ र श्रमसंस्कृति पार्कमा आज
यहाँ बस्छ न,
श्रमदानबाट निर्माण गरिएका विभिन्न संरचनाहरू हेऱ्यौँ, अवलोकन गऱ्यौँ।
यहाँ बस्नु
वास्तवमै श्रमदानबाट निर्माण गरिएको श्रमसंस्कृति पार्क, एसटी गार्डन विशिष्ट खालको हामीले पायौँ र मैले त्यहाँ भएका कुराहरूलाई समेटेर भिडियो बनाएको छु। साथीहरू, यो भिडियो के कस्तो बन्यो साथीहरू हेरेर प्रतिक्रिया दिनुहोला।